सेवारो, तपाईको युट्युब च्यानलमा इनएलिजिबल देखाएको छ अथवा मोनिटाइजेसन भइराखेको छैन भने त्यसलाई कसरी फिक्स गर्ने अथवा त्यसलाई कसरी ठिक गर्ने भन्ने बारेमा बताउने कोसिस गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कपिराइटमा जानुहोस्, त्यहाँ हेर्नुहोस्, सी डिटेल्समा क्लिक गर्नुहोस्। अब कहाँनिर यो कपीराइट लागेको अथवा कसले लगाएको हो त्यो थाहा पाउन सकिन्छ यहाँबाट। यो हल्का व्हाइट लगाइएको भाग चाहिँ कपिराइटको क्लेम गरिएको हो र यो कति टाइमको छ भन्ने कुरो यहाँ देख्न सकिन्छ। 21 मिनट 56 सेकेन्डदेखि लिएर 25 मिनट 55 सेकेन्डसम्म रहेछ। त्यो बिचको म्युजिकमा चाहिँ कपीराइट क्लेम गरिएको छ। कसको कुन म्युजिक कति समयको चाहिँ कपीराइट लगाइएको छ भन्ने कुरा थाहा भएपछि अब एक्सन के गर्ने त भन्ने हेर्नको लागि यो दाहिनेपट्टि यसमा क्लिक गर्नुहोस् र यहाँ सबैभन्दा माथि ट्रिम आउट सेगमेन्ट भन्ने छ, यो क्लिक गरियो भने त्यो पार्ट मात्रै काटेर फाल्न सकिन्छ। त्यस्तै गरी सबैभन्दा तल हेर्नु भयो भने म्युट सङ भन्ने छ, त्यो म्युट सङ गरियो भने चाहिँ त्यो म्युजिक मात्र जाँदैन कि फेरि त्योसँगै त्यो भिडियोमा भएको ब्याकग्राउन्ड भोइसेसहरू पनि, ब्याकग्राउन्ड आवाजहरू पनि जान्छ। त्यो कपीराइट क्लेम गरिएको पार्ट नकाटिकन, ब्याकग्राउन्ड भोइसहरू पनि नकाटिकन अथवा भनौँ नमेटाइकन त्यो गीतलाई मात्र कसरी रिप्लेस गर्ने अथवा चेन्ज गर्ने भन्ने बारेमा बताउन कोसिस गर्नेछु।
संसारभरि रहनुभएका दर्शक महानुभावहरूमा सेवारो।
त्यसको लागि यो रिप्लेस सङ भन्नेमा क्लिक गर्नुहोस्। प्रशस्तै गीतहरू सङ्गीतहरू रहेको छ। यदि तपाईँलाई त्यो गीत सङ्गीतको टाइटल थाहा छ, आर्टिस्ट थाहा छ भने सिधै तपाईँले टाइप हानेर सर्च पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले त्यो कपीराइट लागेको सर्टेन म्युजिकलाई इरेज मात्र पनि गर्न सक्नुहुन्छ। यहाँ गर्नुहोस्, यहाँ क्लिक गर्ने र यो म्युजिक छ त्यसलाई इरेज गर्ने भनेर यहाँ यता दाहिनेपट्टि तपाईँले इरेज भन्नेमा क्लिक गर्नुभयो भने त्यो इरेज हुन्छ। तर हामी यहाँ रिप्लेस गर्न खोज्दैछौँ। यो रिप्लेस गर्नको लागि मैले मुडमा क्लिक गरेँ। अब यो भिडियो अनुसार रोमान्टिक ठिक होला भनेर रोमान्टिकमा क्लिक गर्छु। तपाईँले अरूमा पनि गर्न सक्नुहुन्छ। र त्यसपछि अब के हुन्छ भने रिप्लेस त गर्ने भरे लामो छोटो होला भनेर के गर्ने भने ड्युरेसन हेर्ने। अघि भनेअनुसार 4 मिनट चान्चुनको छ त्यो कपीराइट लागेको, त्यो अनुसार यहाँनिर 4 मिनट चान्चुनकै हामीले म्युजिक छान्नुपर्छ। अब यो 4 मिनट 25 सेकेन्डको एउटा म्युजिक छाने, यसलाई एड टु भिडियोमा क्लिक गरौँ। अब यो म्युजिकलाई अघि कपीराइट लागेको जति टाइम फ्रेम हो त्यो टाइम फ्रेम ठ्याक्कै मिलाउने, यसरी मिलाउने र सेभ चेन्जेस गर्ने। अब सेभ गर्नुहोस्।
संसारभरि रहनुभएका दर्शक महानुभावहरूमा सेवारो।
यो अहिले भर्खरै हामीले लगाएको म्युजिक सेभ भयो। अहिले भर्खरै हामीले गरेको ठिक भयो कि भएन हेर्नलाई कि डिटेल्समा जानुहोस् र अघि जस्तै यहाँ सेलेक्ट गर्नुहोस्, त्यहाँ सेलेक्ट हुँदैन।
माङ्सेबुङ टिभी हेरेर बस्नुभएको छ।
भिडियो प्रोसेसिङ भइरहेको भन्ने देखाउँछ, किनकि यो हुनको लागि केही समय लाग्छ। केही समयपछि यहाँनिर इनएलिजिबल देखेको ठाउँमा अफ अन देखाउँछ, त्यसलाई अन गर्नुहोस्। अब मोनिटाइजेसन अन हुन्छ। यहाँ पहिला सेटिङ अलिक नपुगेकोले गर्दाखेरि मैले यो गर्नुपर्ने भयो। यहाँ ओके गरेँ, सबमिट गरेँ। अब यो अहिले मोनिटाइजेसन अन भयो। ठिक ठाउँमा भएको छ कि छैन भनेर हेर्नलाई यो एडिटरमा जाने। यो भिडियोमा अघि कपीराइट क्लेम गरिएको टाइमिङ 21 मिनट 56 सेकेन्ड थियो, त्यो यहाँ लगाउँ। त्यसपछि यहाँबाट सुरु भयो र 25 मिनट 55 सेकेन्डसम्मको थियो, त्यो यसरी हेर्न सकिन्छ। अहिले पहिलाको म्युजिक चेन्ज भएको छ अथवा भनौँ रिप्लेस गरेका छौँ। नन कपिराइटेड यो म्युजिकसँगै अब कपीराइट क्लेम पनि गएको छ र तपाईँको यो भिडियो मोनिटाइज भएको छ। यो कपीराइट स्ट्राइक चाहिँ होइन, यसले तपाईँको भिडियोमा केही समस्या त ल्याउँदैन, तर तपाईँको अर्निङमा समस्या ल्याउँछ अथवा तपाईँले प्राप्त गर्नुपर्ने रकम तपाईँले प्राप्त गर्न सक्नुहुन्न। यो म्युजिक मात्रै होइन, भिडियो पनि त्यो कपीराइट ओनरको भएको भए चाहिँ कपीराइट स्ट्राइक लाग्थ्यो। भिडियो चाहिँ तपाईँको भयो, तर म्युजिक मात्र, त्यसमा लगाएको सङ्गीत मात्र त्यो कपीराइट ओनरको भएकोले गर्दाखेरि स्ट्राइक लागेन, तर इनइलिजिबल भयो, त्यसैले गर्दाखेरि यसलाई हटाइएको हो। यहाँहरूले हेरिदिनु भयो। नोगेन सेवारो।